रास्वपा महाधिवेशन भद्रगोल, वाक्क भएर घर फर्किए हजारौं प्रतिनिधिहरू। सुनसान देखिन थाल्यो महाधिवेशन स्थल। उम्मेदवारी दर्तामा समेत चरम लापरवाही, छताछुल्ल भयो नेता कार्यकर्ताहरूको चर्को आक्रोश। के गर्दैछन् रवि लामिछाने? पुराना दलहरूभन्दा फरक र नयाँ भएको दावी गर्दै आएको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका लागि चितवनको भरतपुरमा आयोजित पहिलो महाधिवेशन वास्तवमै एउटा अग्नि परीक्षा बनेको छ। तर दुर्भाग्यवश यो महाधिवेशन लोकतान्त्रिक अभ्यासको मञ्च बन्नुको साटो आन्तरिक किचलो, अव्यवस्था र आक्रोशको केन्द्र बनेको छ। बाहिर लोकतान्त्रिक अभ्यासको तामझाम देखिए पनि हलभित्र र बाहिर नेता कार्यकर्ताको असन्तुष्टि छताछुल्ल भएको छ। महाधिवेशनको मुटु मानिने निर्वाचन प्रक्रिया नै सुरुदेखि नै विवादको घेरामा पर्यो। लोकतान्त्रिक पार्टीमा निर्वाचन निष्पक्ष, पारदर्शी र व्यवस्थित हुनुपर्नेमा रास्वपामा ठिक उल्टो देखियो। भोटिङ मेसिनमा उम्मेद्वारहरूको नाम वर्णानुक्रम अनुसार राखिएन। कुन आधारमा नाम र स्थान तोकियो भन्ने प्रश्नको जवाब समेत नेतृत्वसँग छैन। केन्द्रीय सदस्यको उम्मेद्वार तथा सांसद गणेश कार्कीले आफ्नो आक्रोश सामाजिक सञ्जाल मार्फत यसरी व्यक्त गरेका छन्। खुलातर्फको 133 नम्बरमा मेरो नाम छ। प्रारम्भिक सूचीमा मभन्दा पछि दर्ता भएकाहरूको नाम मेरो भन्दा माथि कसरी पुग्यो? के आधारमा मेसिनमा नाम र स्थान तोकियो? यो प्रश्न केवल कार्कीको मात्र होइन, धेरै उम्मेद्वारहरूको साझा गुनासो हो। अर्का सांसद यज्ञमणि नेउपानेले त उम्मेद्वारको सूचीलाई बवन्डरको संज्ञा दिएका छन्। उनी भन्छन्, मेरो नाम 42 नम्बरमा थियो, तर मभन्दा पछि फारम भरेका साथीहरू मेरो अगाडि देखिए। यस्तो लापरवाही कसरी र किन भयो? सांसद आशिका तामाङको भोगाईले त रास्वपाको आन्तरिक लोकतन्त्रको पोल नै खोलेको छ। मनोनयन दर्ता गर्दा 37 नम्बरमा रहेको उनको नाम मेसिनमा 106 नम्बरमा पुगेको छ। अझ भयानक पक्ष त के छ भने मेसिनमा भोट नदिई अर्को स्टेपमा जानै नमिल्ने सिस्टम छ। आफूले चाहेर पनि आफ्नो नेता चुन्न गाह्रो छ। नचिनेका व्यक्तिलाई पनि अनिवार्य भोट हाल्नुपर्ने बाध्यता छ, तामाङले भनेकी छिन्। 64 जनालाई भोट नहालेसम्म नेक्स्ट बटन थिच्न नपाइने व्यवस्थाले मतदातालाई आफ्नो मतको स्वतन्त्र प्रयोग गर्नबाट समेत वञ्चित गरेको छ। सांसद धनञ्जय रेग्मीले महाधिवेशनको यो लथालिङ्ग अवस्थालाई लिएर अत्यन्तै कडा टिप्पणी गरेका छन्। उनले भनेका छन्, जुन हिसाबले हामीले गर्वका साथ हाम्रो पार्टी भनिरहेका थियौँ त्यसले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीको बेइज्जत गरेको छ। यस्तो व्यथिति गरेर हामीले देश चलाउन सक्दैनौँ। नेतृत्वको विरुद्धमा बोल्दा अब चुनावमा पराजित हुने डर उनमा छ, तैपनि उनी बोल्न बाध्य भएका छन्। यो आक्रोशले पार्टीभित्रको आन्तरिक वातावरण कतिसम्म विषाक्त छ भन्ने देखाउँछ। अर्का नेता उत्तम प्रसाद पौडेल नामावली प्रकाशनको शैली देखेर अचम्मित भएका छन्। उनी प्रश्न गर्छन्, न नेपाली लिपिमा क्रम छ, न अङ्ग्रेजी अल्फाबेटमा मिलाइएको छ, न त सुरुमा दर्ता गरेको नाम अनुसार छ। आखिर यो कुन तरिका हो? यस्तो जिज्ञासा चितवनको गर्मी जस्तै बढिरहेको छ। त्यस्तै सांसद राजीव खत्रीले नो भोटको धज्जी उडाइएको भन्दै आपत्ति जनाएका छन्। संसारमा यस्तो मतदान हुँदैन होला जहाँ आफ्नै प्रतिद्वन्द्वीलाई अनिवार्य भोट दिनुपर्छ। खत्रीको यो भनाइले पनि प्रक्रियागत त्रुटिको भयावह तस्बिर प्रस्तुत गर्छ। प्राविधिक त्रुटि कि जानाजानी गरिएको सेटिङ? पार्टीका एक नेताले हामीसँग औपचारिक कुरा गर्दै भनेका छन्, प्राविधिकलाई दिएको नामावली नै भद्रगोल थियो। मधेसी, थारू, महिला लगायतका क्लस्टरहरू नछुट्याई 65 जनालाई खुलामै राखेर मेसिनमा इन्ट्री गर्न दियो। यो व्यवस्थापकीय कमजोरी मात्र हो वा जानाजानी गरिएको गडबडी? एउटै क्लस्टरका फारम 3 जना 3 फरक ठाउँबाट सङ्कलन गर्दा सिरियल नम्बर दोहोरिने र सूची लथालिङ्ग भएको तथ्यले पार्टी नेतृत्वको कार्यक्षमतामाथि ठूलो प्रश्न उठाएको छ। महाधिवेशनमा भाग लिन गएका हजारौं प्रतिनिधिहरू यति बेला निर्वाचन प्रक्रियाबाट वाक्क दिक्क भएर घर फर्किसकेका छन् र यो क्रम जारी छ। अछामका एक प्रतिनिधि भन्छन्, 64 जना खुला उम्मेद्वार छन् जसलाई हामी सबैलाई चिन्दैनौँ। चिनेकालाई भोट हाल्यौँ, नचिनेकालाई घचाघच हालेर आयौँ। राइट टु रिकलको आदर्श छाड्ने रास्वपाले आफ्नै महाधिवेशनमा मतदातालाई अनिवार्य मतदानको बेरी लगाएको छ। यो केवल एउटा पार्टीको महाधिवेशन मात्रै नभएर यो नयाँ शक्ति भनिनेहरूको विचार र व्यवहार बीचको खाडल पनि हो। के रास्वपा साँच्चै फरक छ त? पदाधिकारी चयनका लागि अब मतदान हुने भनिए पनि अधिकांश प्रतिनिधिहरू फर्किसकेपछि सभापति रवि लामिछाने सर्वसम्मत पदाधिकारी चयन गर्ने मुडमा पुगेका छन्। उम्मेदवारी दिएकाहरू पनि प्रचार छोडेर अहिले आनन्दले बसेका छन्। यसले रास्वपाभित्रको निर्वाचन प्रक्रिया एउटा देखावटी नाटक मात्र थियो कि भन्ने शङ्कालाई थप बल पुर्याएको छ। हिजो मात्रै रास्वपा सभापति रवि लामिछानेलाई जम्मै जिम्मेवारी सुम्पिएर प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ फर्किसकेका छन्। बालेन काठमाडौँ फर्किएको केही घण्टामै त्यहाँको स्थिति भद्रगोल बनेको छ।